आर्थिक समृद्धिको आधार कृषि उत्पादन र पर्यटनमा विस्तार, यो नै नेपालको आर्थिक समृद्धिको मूल नारा हुन सक्छ। यो नारालाई सार्थकता पार्नको निमित्त आज मूलपानीमा युवा साथीहरूले गरेको कृषि उत्पादनमा थुप्रै साथीहरू जमघट हुनुभएको छ। आज यहाँ धान खेती पश्चात त्यसलाई भित्र्याउने कार्य भइराखेको छ। यो कार्यमा हाम्रो सुरेन्द्र पुरी बलिदान, राजविक्रम खाती सहदेव, राजन भुजेल, फुयाल सर र म अनन्त प्रकाश श्रेष्ठ पनि यो कार्यमा हामी सहभागी भएका छौँ।
काममा ढिलो गर्ने कुरै होइन नि हो।
सुरेन्द्र पुरी बलिदान कृषि कर्ममा निकै तल्लीनका साथ लागिराख्नु भएको छ। उहाँले धानको निम बोकेर धान झार्ने ठाउँसम्म ओसार्दै हुनुहुन्छ। यहाँ दिदी पनि हुनुहुन्छ। दिनभरि कामले थकित भएपछि कामलाई बिट मार्दै घर जाँदै हुनुहुन्छ। यो भारी बोक्नुपर्छ। यहाँबाट निस्किएको पराललाई कुन्यु लगाउने कार्य भइराखेको छ। उत्पादन राम्रो छ। यसलाई अझ बढावा गर्ने हो भने, कृषिलाई आधुनिकीकरण गर्ने हो भने उत्पादनमा व्यापक सुधार हुने हामीले अपेक्षा गरेका छौँ। त्यसका निमित्त राज्यले पनि कृषिमुखी उत्पादनमुखी योजनाहरू बनाउन जरुरी छ। यदि त्यसो भएन भने हामीले कृषि प्रधान देश भनेर भनिरहनुको अर्थ पनि त्यति धेरै लाग्दैन होला। यदि हामीले उत्पादनलाई बढावा दिने हो भने, बढाउने हो भने, उत्पादनलाई व्यवसायीकरण गर्ने र परिणाममुखी उत्पादन गर्ने हो भने राज्यले कृषिलाई विशेष ढङ्गले लगानी गर्न जरुरी छ। कसरी उत्पादन बढ्छ भन्ने कुरामा राज्यले ध्यान दिन जरुरी छ। किसानहरूलाई कृषि कर्ममा उत्प्रेरित गर्नको निमित्त यस्ता थुप्रै किसानहरूलाई सुलभ दरमा ब्याज, सक्दाखेरि अनुदानको प्रवर्धन गर्ने, यदि त्यसो सकिएन भने पनि अनुदानमा किसानहरूलाई प्रोत्साहन गर्नको निमित्त सस्तो दरका ब्याज दरमा चाहिँ ऋण उपलब्ध गराउन सक्ने हो भने आज हजारौं किसानहरू कृषि कर्ममा तल्लीन भएर लाग्नेछन् र त्यसले मात्रै उत्पादनलाई अझ बढाउन सकिन्छ र त्यसले आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने हामी सबैको ठम्याइरहेको छ। आज लाखौं युवाहरू खाडीमा सीमित पैसाको निमित्त आफ्ना सबै भयभरका आफ्ना परिवार, आफ्ना सम्पत्ति त्यागेर सीमित पैसाको निमित्त खाडीमा गएर पसिना बगाउनु पर्ने जो बाध्यता छ, यसलाई रोक्ने हो भने पनि कृषि उत्पादन र पर्यटनलाई बढावा दिन जरुरी छ। त्यसले मात्रै विदेशीका लाखौं युवाहरूलाई नेपालमै रोक्न सकिनेछ र जो नेपालमा बस्न चाहन्छन्, जसले कृषि कर्म गर्न चाहन्छन्, जसले उत्पादनमा ध्यान दिन चाहन्छन्, तिनीहरूलाई नेपालमै बसेर काम गर्ने खालको वातावरण तयार गर्न सक्ने हो भने नेपालमा रहेका हजारौं बिघा जमिनहरू, लाखौं रोपनी जमिनहरू कृषि उत्पादनमा परिणत हुनेछ र उत्पादन बढेपछि आम मान्छेका, आम किसानहरूको चाहिँ आर्थिक स्तर सुध्रिनेछ र त्यसले आर्थिक समृद्धि हुनेछ र नेपालले विकासको बाटोमा अगाडि बढ्न सक्नेछ। यो त बेच्नुपर्छ भरे भिडियो अनि। हँ? परालमाथि आउँछ।